दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
नमस्कार। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र सुदूरपश्चिम टेलिभिजनको संयुक्त प्रस्तुति जनतासँग उम्मेद्वारको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म युवराज नेउपाने। एसबी लुब्रिकेन्ट्स, साम्राज्ञी ट्रेड एन्ड सप्लायर्स, थापा एण्ड कलसी सेल्स प्वाइन्ट र भण्डारी एण्ड सन्सद्वारा प्रायोजित यो जनतासँग उम्मेद्वार कार्यक्रमको श्रृङ्खला हामी कैलालीको लम्कीचुहा नगरपालिका वार्ड नम्बर 10 को चुहाबाट यतिखेर प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। अब आउने निर्वाचन वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा यस वडाका जनप्रतिनिधि जनताप्रति कति जिम्मेवार छन्, कति उत्तरदायी छन् भनेर जनताकै बीचमा उम्मेद्वारलाई खडा गरेर जनताका सवाल र जवाबको सिधा उत्तर र प्रश्न खोज्ने कार्यक्रम जनतासँग उम्मेद्वार आज हामी चुहाबाट प्रसारण गरिरहेका छौँ। यो कार्यक्रममा जनतासँग आएर उत्तर दिन नसक्ने जनप्रतिनिधिले जनताका काम कसरी पूरा गर्न सक्छ, यसको पनि हामी जवाब खोज्दैछौँ। जनताको बीचमा जनताले सोधेका प्रश्नको जवाब दिन नसक्ने उम्मेद्वारले निर्वाचित भएर गइसके पश्चात जनताको काम कसरी पूरा गर्न सक्ला, यो पनि एउटा गम्भीर प्रश्न छ। हामीले 6 जना वडा अध्यक्षलाई यो कार्यक्रममा निमन्त्रणा गरेका थियौँ। 4 जना उपस्थित हुनुभएको छ, 2 जना उपस्थित हुनुभएको छैन। जो जो उपस्थित हुनुभएको छैन, जनताको बीचमा र सञ्चार माध्यमको प्रश्नको सामना गर्न नसक्ने जनप्रतिनिधिले अब कसरी जनताको बीचमा काम गर्न सक्छन्, यसको पनि प्रश्नको जवाब खोज्ने बेला भएको छ र नागरिकले यसको जवाब खोज्नुपर्छ। र हामी जनताका बीचमा गएर हामीले यी प्रश्नको जवाब खोज्ने यो कार्यक्रममा आज हामीले निमन्त्रणा गरेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट वडा अध्यक्ष पदका उम्मेद्वार गणेश बहादुर विष्ट, यसै गरी नेकपा एमालेका बाट वडा अध्यक्ष पदका उम्मेद्वार तुलसाराम चौधरी, यसै गरी राष्ट्रिय जनमोर्चाबाट वडा अध्यक्ष पदका उम्मेद्वार प्रकाश जैसी, नागरिक उन्मुक्ति पार्टीबाट वडा अध्यक्ष पदका उम्मेद्वार श्याम बम, यसै गरी स्वतन्त्र उम्मेद्वार सचिन चौधरी र नेपाली कंग्रेसका वडा अध्यक्ष पदका उम्मेद्वार हर्कबहादुर कठरियालाई हामीले निमन्त्रणा गरेका छौँ। र अहिले यो कार्यक्रममा उपस्थित हुनुहुन्छ 4 जना वडा अध्यक्ष पदका उम्मेद्वार र अन्य वडा अध्यक्षका उम्मेद्वार आउनुभयो भने यहाँहरूसँग हामी सवाल जवाब खोज्नेछौँ। र अब म सिधा प्रश्न जनतामा जाँदैछु। कृपया प्राविधिक साथीहरू यो माइक्रोफोन हाम्रा जनप्रतिनिधि साथीहरूलाई चाहिँ तयारी अवस्थामा राख्नुहोला। म क्रमशः तपाईँहरूले निर्वाचन आयोगले, निर्वाचन कार्यालयले घोषणा गरेको अन्तिम नामावलीको सूची अनुसार नै मैले यहाँहरूलाई यो समय उपलब्ध गराउनेछु। कृपया 2 मिनटभित्रमा आफ्नो प्रश्नको जवाब दिनुहोला। यो राजनीतिक भाषण गर्ने थलो होइन, सिधा प्रश्नको सिधा जवाब दिने थलो हो। म राष्ट्रिय प्रजातन्त्र पार्टीका गणेश बहादुर विष्टजी हुनुहुन्छ, उहाँ उपस्थित हुन सक्नु भएको छैन। अब नेकपा एमालेका पुन्साराम चौधरीजीलाई मेरो प्रश्न, तपाईँको उम्मेदवारी के का लागि र तपाईँ किन नेकपा एमालेको तर्फबाट वडा अध्यक्षको उम्मेद्वार बन्नुभएको छ? 2 मिनटमा आफ्नो जवाब दिनुहोला।
सबैलाई नमस्कार। म नेकपा एमालेको तर्फबाट लम्कीचुहा नगरपालिका वार्ड नम्बर 10 को उम्मेदवार पुन्साराम चौधरी।
अलि जोरले बोल्नु पर्छ त।
सबैलाई नमस्कार।
नेकपा एमाले तर्फबाट म लम्कीचुहा नगरपालिका वार्ड नम्बर 10 को
अहिले नजिक लिनु होला माइक्रोफोन। तपाईँको उम्मेदवारी के का लागि प्रश्न पार्नु 2 मिनटमा।
म उम्मेदवारी यो ठाउँमा यो बाटो र खाल्टाखुल्टी हुनाले म एउटा यहाँको स्थानीय, म सबै चारैतिर घुमिराखेको हुन्छु। आफ्नो ठाउँ ठाउँमा हेरेर खाल्टाखुल्टीदेखि यताउता योजनाको बारेमा हेर्दैछु, बाटोघाटो कसरी भइरहेको छ, कुन ठाउँमा कसरी भइरहेको छ, सबै कुरा मैले यताउता दुई चारजना साथीहरू हुन्छन्, प्रत्येक टोल टोलमा गएर हेर्दाखेरि उनीहरूको शब्द सुन्छु, के छ त यस्तो के भइरहेको छ, तपाईँ पनि यतातिर अलिकता ध्यान दिनुपर्ने हो भनेर भाइजनले दुई शब्द राख्नुहुन्छ। त्यसको बारेमा अझसम्म आफ्नो यो वडामा आएर अझैसम्म एकचोटि पनि एउटा चिठी काटेर पनि बोलाउन सक्नुभएको छैन मलाई। अनि यो ठाउँमा आएर आफ्नो मन प्रष्ट पनि यसले गर्न सकेको छैन। यो ठाउँमा म मजदुर युनियनको सचिव भएर पनि यहाँ मलाई अझसम्म जानकारी केही पनि भएको छैन। आजबाट मैले भर्खरै 2 दिन भयो मलाई मैको गएर समातेर बोल्दाखेरिमा यसमा बोल्न नसकेर।
तपाईँको समय सकिएको छ। तपाईँ यो सडकमा खाल्डाखुल्डी पूर्ण विकास गर्नका लागि तपाईँको उम्मेदवारी भन्नुभएको छ। प्रकाशजी, तपाईँको उम्मेदवारी के का लागि? एकदम सठिक जवाब दिनु होला। सुरु गर्नुहोस्।
हेलो, सम्पूर्णमा नमस्कार। म राष्ट्रिय जनमोर्चाको उम्मेदवार प्रकाश जोशी। मेरो उम्मेदवारी विशेष गरी एउटा सुशासनका लागि रहेको छ र जति पनि अहिले विकास भएका छन् त्यो एउटा जनतामुखी विकास भएका छैनन्। विशेष गरेर जनतामुखी विकास गर्नका लागि मेरो उम्मेदवारी हो र जति पनि एउटा जुनसुकै कार्यहरू यहाँ हुन्छन्, यहाँभन्दा अगाडि हामीले देखेका छौँ, त्यो चाहिँ कार्यकर्तामुखी कार्यक्रमहरू आएका छन्। विशेष गरी हामी वडा अध्यक्ष भइसके पश्चात अहिले हामी पार्टीका एउटा कार्यकर्ता हौँ। हामीले जब वडा अध्यक्ष जितिसकेपछि हामी समग्र लम्कीचुहा 10 का हामी अभिभावक बन्छौँ। त्यस कारणले गर्दा त्यसपछि हामी चाहिँ
तपाईँ कार्यकर्तालाई पोस्नुहुन्न भन्ने के ग्यारेन्टी छ?
मैले चाहिँ विशेष गरी के हुन्छ भने हजुर
तपाईँले कार्यकर्तामुखी भन्नुभयो, योभन्दा अगाडि कार्यकर्तामुखी भएको छ यहाँ विकास?
लगभग त्यस्तै त्यस्तै हामीले देखेका छौँ।
तपाईँ आफ्ना कार्यकर्तालाई पोस्नुहुन्न,
हुन्न, म बिल्कुल बस्दैन, म जनतामुखी विकास गर्छु।
सबैलाई समान गर्नुहुन्छ। धन्यवाद। नागरिक उन्मुक्ति पार्टीबाट श्याम बमजी, तपाईँको उम्मेदवारी किन? तपाईँ नयाँ पार्टी हो, नागरिक उन्मुक्ति पार्टी, तपाईँको उम्मेदवारीको औचित्यमाथि पुष्टि पार्नुहोस् 2 मिनटमा।
धन्यवाद हजुरलाई। म श्याम बम, नागरिक उन्मुक्ति पार्टीबाट, मेरो नाम श्याम बम, 10 नम्बर वार्डबाट। हामीले विकास र सुशासनको लागि हामीले जनता माझ यो बेरोजगार, गरिबी र बाटोघाटो सब नलिएर हामीले सम्पूर्ण जनताप्रति हामी आशावाद छौँ कि भ्रष्टाचार नगरपालिका हामी वाडा कार्यालय बनाउनेछु भन्ने कुरा मेरो माग छ।
भ्रष्टाचार बनाउने कि मुक्त बनाउने?
भ्रष्टाचार मुक्त बनाउने माग हो मेरो।
अहिले भ्रष्टाचार भइरहेछ?
होइन, भ्रष्टाचार एकदम भइरहेछ। तपाईँको भ्रष्टाचार भएको छ।
अहिले भएको छैन योभन्दा अगाडि।
तपाईँको 10 नम्बर वडा होस्, कुनै पनि वडामा तपाईँको के छ भनेपछि 1 लाख बराबर तपाईँको 40,000 रुपियाँ भ्रष्टाचार भएको छ।
तपाईँ गर्नुहुन्न भ्रष्टाचार भन्ने ग्यारेन्टी कस्तो छ?
म 1 रुपियाँ ग्यारेन्टी म कसम खाएर भन्छु जनतामा, म लेखेर दिन्छु हजुरको।
कसरी ग्यारेन्टी गर्नुहुन्छ?
म प्रत्येक वडा वडामा र जनताको माझमा, मैले जनताको माझमा भन्छु हजुरको 1 रुपियाँ आधार, मेरो आधार मैले भ्रष्टाचार गर्दैन र विकास मुखी जान्छु र जनताप्रति म एकदम आशावादी छु।
यो जनताहरू 10 नम्बरका अगाडि छन्, तपाईँको हेर्नुहोस्, तपाईँको जित्ने आधार के हो?
जनतालाई मैले आफ्नो काम क्षमता अनुसार मैले काम गरेर देखाउने हो। म जसरी पनि यहाँ सम्पूर्ण 10 नम्बर वडालाई मैले एउटा वडा यस्तो बनाउने छु कि सायद यो 10 नम्बर वडा अहिलेसम्म यो कुनै पनि ठाउँमा नदेखिने।
म एकछिनमा जान्छु, धन्यवाद तपाईँलाई। अब सचिन चौधरीजी, तपाईँ स्वतन्त्र उम्मेद्वार, यत्र पार्टीका कार्यकर्ता छन्, उहाँहरू चाहिँ पार्टीका कार्यकर्ता लिएर चुनावी मैदानमा जानुभएको छ, तपाईँ एक्लै चुनावमा होमिनु भएको छ, चुनाव जित्नुहुन्छ तपाईँ? तपाईँको उम्मेदवारी किन? पार्टी हुँदा हुँदा यत्रो किन स्वतन्त्र लड्नु पर्यो तपाईँ?
धन्यवाद युवराज न्यौपानेजीलाई मलाई सवाल चाहिँ गरिदिनु भएकोमा। मेरो स्वतन्त्र उम्मेदवारी किन भन्ने प्रश्नमा चाहिँ मैले स्वयं आफै चाहिँ यो स्वतन्त्र उम्मेदवारी दिएको अवस्था छैन, किनभने यहाँका जनताहरूले मलाई चाहिँ तपाईँ अगाडि आउनुपर्छ। अहिलेको यो वर्तमान अवस्थामा देख्दा यो राजनीतिक हाम्रो यो वडामा भइरहेको अवस्था देखेर तपाईँ जस्तो युवा चाहिँ आउनुपर्छ।
के छ अहिलेको अवस्था? कस्तो अवस्था?
अहिलेको अवस्था भन्दा भन्दाखेरि नातावाद, कृपावाद, विभिन्न किसिमका यो विकासका जुन बजेट आएको हुन्छ, 100% चाहिँ बजेट यहाँ चाहिँ लागू भएको देखिँदैन।
तपाईँ गर्नुहुन्छ, तपाईँ जित्नुहुन्छ चुनाव?
अवश्य जित्छु।
तपाईँलाई किन जिताउँछन् जनताले? तपाईँसँग के छ त्यस्तो भिजन?
जनताले मलाई किन मेरो भिजन भनेको जनताले मलाई उम्मेदवारी
यत्रो पार्टीका कार्यकर्ता छन्, तपाईँलाई चाहिँ स्वतन्त्र जिताउँछन्?
जिताउँछन्, अवश्य जिताउँछन्। यो उम्मेदवारी दिन लगाएको पनि जनताले नै हो। जनताले नै अगाडि सर्नुपर्छ। तपाईँ जस्तो एउटा चाहिँ विकास प्रेमी युवाले चाहिँ अगाडि नआएर चाहिँ कसलाई चाहिँ हामी चाहिँ भोट हाल्ने?
अब विगतमा तपाईँले के गर्नुभएको छ त्यसको एकछिनपछि समीक्षा गर्छु। हर्क कठरियाजी, तपाईँ वर्तमान पनि वडा अध्यक्ष हो, तपाईँमाथि आरोप लाग्ने गरेको छ, फेरि तपाईँ किन दोहोरिनुभयो वडा अध्यक्षमा? तपाईँ किन उम्मेद्वार बन्नुभयो? तपाईँको उम्मेद्वारको औचित्य पुष्टि पार्नुहोस् पहिला।
सुरु गरौँ। धन्यवाद छ युवराज भाइ। पहिलो नम्बर त सम्पूर्ण चाहिँ यहाँ लम्कीचुहा वार्ड नम्बर 10 का चाहिँ यहाँ उपस्थित भएका आम नागरिक, आम जनतालाई मेरो तर्फबाट नमस्कार छ। म नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार, मेरो नाम हर्कबहादुर कठरिया हो। लम्कीचुहा वार्ड नम्बर 10 मेरो घर चुहा हो। म चाहिँ के को लागि उम्मेदवार भन्दाखेरि म चाहिँ यो लम्कीचुहा वार्ड नम्बर 10 को वडा अध्यक्ष भइसकेपछि केही योजनाहरू, केही अधुरा योजना हाम्रो बाँकी छ। जस्तै शिक्षा,
जस्तै के होइन, ठोस भन्नुहोस्।
जस्तै भन्नाले तपाईँको स्वास्थ्यको लागि छ, स्वास्थ्य अधुरा छ, खानेपानी अधुरा छ, यातायातहरू अधुरा छन्। शिक्षा स्वास्थ्य चाहिँ यातायातको लागि
तपाईँले नातावाद कृपावाद गर्नुभएको छ, या आरोप लगाइरहनु भएको छ।
होइन, त्यसो नातावाद कृपावाद कहीँ पनि छैन। जो नेपाल सरकारको संविधान अनुसार नगरपालिकाको मार्ग निर्देशन जो दिएको छ त्यो अनुसार हामी
होइन, अरू पनि उम्मेद्वार थिए होला नि, तपाईँ नै दोहोरिनु पर्ने किन आवश्यक पर्यो? फेरि
त्यो त जनताको काम हो। जनताले माग एकदम जनताले माग गर्यो, नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार बनाएको छ।
जनताले तपाईँलाई माग गरेका छन्?
त्यो जनता त हो नेपाली काङ्ग्रेस पनि। नेपाली काङ्ग्रेसको कार्यकर्ताले आम जनताले माग गर्दाखेरि मेरो उम्मेदवार दोहोरिएको देखिएको छ।
ल धन्यवाद, तपाईँको जनताको माग भन्नुभएको छ। अब म जनतासँग एकैछिन पछाडि आउँछु। तपाईँले सिधा प्रश्न एकदम ठोस रूपमा राख्नु होला, कसैलाई व्यक्तिगत आक्षेप र आरोप होइन। उहाँहरूबाट तपाईँ के चाहनुहुन्छ, उहाँहरूको जित्ने आधार छ। तपाईँहरू प्रश्नका लागि तयार भएर बस्नु होला, तपाईँका आउनेछु। अब तपाईँ 1 2 3 व्याख्या बिना भन्नुहोस्। अब तपाईँले 10 नम्बर वडामा गर्ने काम के हो? तपाईँ निर्वाचित यदि हुनुभयो भने 1 2 3 व्याख्या नगर्नुहोस् है, सिधा काम भन्नुहोस् तपाईँका तिनवटा।
पहिलो नम्बर त हजुर, पहिलो नम्बरमा स्वास्थ्यतिर जाँदैछु, दोस्रो नम्बर खानेपानी, तेस्रो नम्बरमा छुटेका बचेका यातायात।
धन्यवाद गणेशजी, के अरे हाम्रो श्यामजी, तपाईँका तिनवटा काम भन्नुहोस्।
मेरो तिनवटा काम, पहिला प्रथम स्वास्थ्य हेर्नेछु।
के स्वास्थ्यमा के गर्ने?
स्वास्थ्यमा सम्पूर्ण जो हाम्रो दुखी बिमारी जति सम्पूर्ण हाम्रो 10 नम्बर वडाका जति छन् उहाँहरूलाई मैले स्वास्थ्यमा फ्री औषधि निःशुल्क गर्ने एकदम हजुर मैले गर्नेछु।
निःशुल्क स्वास्थ्य गर्नुहुन्छ? रेकर्ड भइराखेको छ कार्यक्रम।
र उहाँहरूलाई हाम्रो वृद्ध र गरिब जनताहरूलाई म फ्री बिमा गराउने गर्नेछु।
2
र बाटोघाटो र रोजगारको लागि मैले एउटा बाँस रोपेर एउटा कागज फ्याक्ट्री बनाउने भन्ने सोच बनाएको छु।
तिनवटा काम, धन्यवाद। तिनवटा। पुन्सारामजी, तपाईँ तिनवटा नयाँ काम के गर्नुहुन्छ उहाँहरूभन्दा फरक?
म यो ठाउँमा हाम्रो गाउँ समाजको बाटोघाटोदेखि अनि यो हाम्रो कमाइ मुक्तिको सिभिलमा जो लाल पूर्जा बिक्री छ त्यसलाई निःशुल्कमा गर्ने
तपाईँहरू लाल पूर्जा दिने भन्नुहुन्छ, एमाले अहिलेसम्म लाल पूर्जा बाँड्नु भएको छैन।
नै।
तपाईँहरू अघिल्लो चुनावमा नारा लगाउनु भएको छ, खोइ लाल पूर्जा?
अनि हाम्रो यसको यो
तपाईँ लाल पूर्जा दिन सक्नुहुन्छ कि हुन्न? अब भन्नुहोस्
लाल पूर्जा दिन सक्ने होइन, त्यही पनि पहल गर्ने हो।
एउटा अर्को काम भन्नुहोस्।
एउटा चाहिँ तपाईँको यो हाम्रो गाउँ समाजतिर यतातिर खाल्टाखुल्टी चारैतिर हेरेर कुन ठाउँमा के कस्तो छ भनेर,
तपाईँ खाल्डा खुल्टीको मात्रै कुरा गर्नुभएको छ, अरू केही छैन यो वडामा?
अनि हाम्रो यो वडाभित्रको सबै यो स्वास्थ्य बनाउने स्कुलको स्वास्थ्यको उसमा स्कुलको पहल गर्ने, स्कुलको।
एउटा स्वास्थ्य बनाउने, एउटा स्कुल बनाउने, एउटा खाल्डा खुल्टी पुर्ने, लाल पूर्जा तपाईँ दिन सक्नुहुन्न। ल धन्यवाद। प्रकाशजी, तपाईँ तिनवटा काम भन्नुहोस् एकदम बुदागत रूपमा।
मेरो पहिलो प्राथमिकता शिक्षा रहनेछ, किनभने यदि हामी शिक्षित भएनौँ भने देश विकास हुन सक्दैन। त्यस कारणले गर्दा पहिला मेरो पहिलो मुद्दा चाहिँ शिक्षामा रहनेछ विशेष पहल। र दोस्रो चाहिँ हामी यो वडामा धेरै किसान भएका कारणले गर्दा विशेष गरी किसानका लागि विशेष प्याकेजको हामी व्यवस्था गर्छौँ।
एउटा शिक्षा कृषि भन्नुहोस्, अर्को
हजुर, कृषि, अन्य चाहिँ स्वास्थ्य,
फ्याट्टै गर्ने काम भन्नुहोस् है, यो चाहिँ राजनीतिक भाषण होइन हो, तपाईँ जे सक्नुहुन्छ त्यो भन्नुहोस्।
शिक्षा, कृषि र स्वास्थ्य मेरो विशेष रहनेछ।
धन्यवाद। सचिनजी, तपाईँको नयाँ के छ अरूभन्दा, पार्टीभन्दा तपाईँ स्वतन्त्र अलग लड्नु भएको छ?
मेरो स्वास्थ्यमा चाहिँ मैले यो निर्वाचित भइसकेपछि यस वाडाका वडामा रहेको यो चुहा स्वास्थ्य चौकीमा चाहिँ यो एम्बुलेन्स खरिद गरी यहाँका जुन नेपालगञ्ज चाहिँ जानुपर्ने अवस्था 5000 तिरेर जानुपर्ने अवस्था छ, त्यो चाहिँ 1000 रुपियाँ 15,000 1500सम्मको शुल्क तिर्न लगाएर चाहिँ यहाँका स्वास्थ्य 24 घन्टा चाहिँ यहाँका जनताहरूले त्यो स्वास्थ्य चाहिँ सुविधा पाउनेछन्। त्यो छ एउटा। अनि सुत्केरीको अवस्थामा चाहिँ यहाँ चाहिँ एसी जडान भएको छैन। हेर्दाखेरि सुत्केरी भइसकेपछि त्यो तपाईँको त्यहाँ बस्ने
त बुदागत भन्नुहोस् है त, एउटा एम्बुलेन्स बनाउनुहुन्छ, अर्को ठोस कुरा गर्नुहोस्।
हजुर, त्यसपछि त्यो स्वास्थ्यमा चाहिँ
एम्बुलेन्स भइसक्यो स्वास्थ्यको, अर्को
शिक्षामा चाहिँ यो आधारभूत तहसम्म चाहिँ अङ्ग्रेजी माध्यमबाट चाहिँ पढाइ
सबै वडाभरि अङ्ग्रेजी पढाउन सकिन्छ?
पढाउन सकिन्छ। हाम्रो धेरै वडामा धेरै सामुदायिक विद्यालय छ।
एउटा शिक्षामा अङ्ग्रेजी प्राथमिकतामा निःशुल्क, एउटा एम्बुलेन्स, अर्को
अर्को चाहिँ यो हाम्रो चाहिँ कृषिमा चाहिँ आधारित भएको हुनाले चाहिँ हाम्रो जनताहरूलाई सहज रूपमा चाहिँ अनुदानको व्यवस्था र उहाँहरूको चाहिँ आधुनिक यान्त्रिकरण, आधुनिक।
के गर्ने कृषिमा? ल धन्यवाद। कृषि, स्वास्थ्य र शिक्षाको कुरा यहाँहरूले उठाउनु भएको छ। अब म तपाईँहरू नागरिकका जाँदैछु, उहाँहरूसँग तपाईँको प्रश्न के जिज्ञासा छ भने तपाईँहरूले राख्नुहोला र त्यसपछि उहाँको जवाब पनि दिन्छु। एकदम सटिकमा आफ्नो परिचय सहित र तपाईँ व्याख्या विश्लेषण सम्बोधन केही पनि नगर्नु होला है, सिधा प्रश्न राख्नुहोला। उहाँहरूलाई माइक्रोफोन उपलब्ध गराइदिनु होला। एकदम सिधा कसलाई प्रश्न लक्ष्य छ त्यो राख्नु होला है।
नमस्कार, म चाहिँ नवराज खड्का, लम्कीचुहा नगरपालिका वडा नम्बर 10 को स्थानीय बासिन्दा। मेरो प्रश्न हाम्रो नेपाली काङ्ग्रेसका उम्मेद्वार हर्कु कठरियाज्यूलाई छ। उहाँले हाम्रो वडा कार्यालय गाईगोठ जस्तै बनाउनु भएको छ। उहाँले वडा कार्यालय गाईगोठ जस्तो बनाइसकेपछि वडा कार्यालय वडा सचिव हाम्रो घरमा राख्नु भएको छ। यस्तो अवस्थामा उहाँको उम्मेदवारी हाम्रो स्थानीय बासिन्दाहरू खारेज गर्न चाहन्छन्। उहाँले विकास निर्माणमा जति पनि बजेटहरू विनियोजन गर्नुभएको छ, उक्त बजेटहरूको उपभोक्ता समिति एउटा कोठाभित्र गएर उपभोक्ता समिति गठन गर्नुभएको हो कि होइन? उहाँले 2 लाखको लागत लाग्ने योजनामा 7 लाख रुपियाँसम्म निकासा गर्नुभएको छ कि छैन? उहाँले प्राथमिकताको आधारमा योजनाहरू छनौट गर्नुभएको छ या आफन्त नातागोता कृपाबा जो अगाडि उम्मेद्वारहरूले भनिसक्नु भएको छ त्यो स्थितिबाट उहाँले बजेट हिनामिना गर्ने खालका योजनाहरू तय गर्नुभएको छ। जो आवश्यकताको आधारमा बाटाघाटा, पुल पुलेसा, खानेपानी, स्वास्थ्य चौकीको विषयमा उहाँले हेर्नुभयो कि भएन?
धन्यवाद, धन्यवाद। म तपाईँको प्रश्न बुझ्यो, तपाईँको प्रश्न बुझ्यो।
मन्दिरमा उहाँले बढी पर्सेन्ट गर्नुभएको छ।
आर्थिक अनियमितता भएको छ, आवश्यकताका आधारमा विकास भएको छैन, वडा कार्यालय अस्तव्यस्त छ। तपाईँको प्रश्न छ, म जवाब लिनेछु। अब अन्य सहभागीहरू कृपया एकदम सटिकमा है, तपाईँहरू लामो नगर्नु, ठ्याक्कै प्रश्न राख्नु होला। हामीसँग समय एकदम कम छ, प्रत्यक्ष प्रसारण भइरहेको छ।
मेरो नाम विमल बम, वार्ड नम्बर 10 निवासी। मेरो प्रश्न स्वतन्त्र उम्मेदवारलाई छ र नेकपा एमालेबाट उम्मेदवार दिनुभएका पुन्सरामजीलाई र नागरिक उन्मुक्ति पार्टीका श्यामबमजीलाई छ। पहिलो प्रश्न मेरो स्वतन्त्रबाट उम्मेदवार दिनुभएका भाइलाई मेरो एउटा प्रश्न के छ भने, तपाईँले यस वडालाई साँच्चै मानेमा तपाईँले जुन सोचेको छ, जुन सोच्नु भएको छ, परिकल्पना गर्नु भएको छ, तपाईँले सक्ने बुँदागत रूपमा तपाईँले भन्नुपर्ने थियो जस्तो लाग्छ मलाई। तर तपाईँले आफ्ना विचारहरू यस जनताहरूमा
सिधा प्रश्न राख्नुहोस् है, सिधा प्रश्न, उहाँको टिप्पणी नगर्नु। उहाँलाई प्रश्न के हो तपाईँको?
प्रश्न वडाको विकासका लागि उहाँको के योगदान हुनेछ?
एउटा उहाँलाई प्रश्न पुन्सारामजीलाई।
र पुन्सारामजीलाई मेरो एउटा प्रश्न के छ भने, तपाईँले यस वडामा सामाजिक रूपमा तपाईँले कुन कुन कार्यहरू गर्नुभएको छ? भन्नुहुन्छ कुला बनाउँछु, खाल्टा पुर्छु, खाल्टा पुरेर समाजको विकास हुन सक्छ?
धन्यवाद। अरू गणेश हाम्रो श्यामजीलाई
मेरो श्यामबमजीलाई प्रश्न के छ भने, उहाँले जुन बोल्नुभयो, अहिले बोल्नुभएको अवस्थामा उहाँले गर्न सक्नुपर्ने कुराहरू सुशासन, शान्ति, वडाका विकासका विषयमा बोल्नु भएको छ, प्रश्न रूपमा तपाईँले पार्नुहुनेछ भन्ने मेरो प्रश्न छ।
धन्यवाद। अन्य सहभागीहरू एकदम सटिकमा प्रश्न राख्नुहोस्, ठ्याक्कै प्रश्न राख्नु होला है।
मेरो नाम कमल खड्का, लम्कीचुहा नगरपालिका 10 सुतैया हो।
अलि माइक्रोफोन नजिक लिनुहोस्।
मेरो नाम कमल खड्का, लम्कीचुहा नगरपालिका 10 सुतैया हो। म हर्क कटरियाज्यूलाई सोध्न चाहन्छु, पूर्व वडा अध्यक्ष, सचिव कहिलेसम्म तपाईँको घरमा बस्ने हो अनि सचिवको साइन लिन हामीले कहिलेसम्म सचिवको घरमा पुग्नुपर्ने हो? पहिलो प्रश्न। दोस्रो प्रश्न, बाटो पिच हुन 1 किलोमिटर बाटो पिच हुन कति वर्ष लाग्छ? 5 वर्ष 10 वर्ष 1 किलोमिटर बाटो पिच हुन। यो अहिलेसम्म पिच भएको छैन।
पिच भएको छैन अहिले।
हेर्नुहोस् तपाईँहरू बाटाघाटाहरू हेर्नुहोस्, लम्कीचुहा वार्ड नम्बर 10 का बाटाघाटाहरू हेर्नुहोस्।
ल धन्यवाद, उहाँसँग हामी जवाब लिन्छौँ। अन्य सहभागीहरू यता दिनुहोला।
अनि अर्को कुरा भ्रष्टाचारको कुराहरूमा एक लाखको कलभर्टमा 10 लाख भुक्तानी भएको छ।
त्यो आइसकेको छ,
किन भयो यो 10 लाख भुक्तानी?
त्यो आइसकेको छ, त्यसको जवाब लिन्छौँ हामी।
यसको जवाब म हर्क कठेरियासँग माग्न चाहन्छु।
कृपया सभ्य भएर प्रश्न राख्नुहोला, एकदम सभ्य भएर मर्यादित भएर प्रश्न राख्नुहोला र जिम्मेवार ढङ्गले प्रश्न राखिदिनु होला। सहभागी जनताहरू, तपाईँलाई नै उत्तरदायी जनप्रतिनिधिलाई बनाउनका लागि यो कार्यक्रम हामीले निर्माण गर्दैछौँ।
नमस्कार है, मेरो नाम कमल खड्का, म चाहिँ यो लम्कीचुहा नगरपालिका वडा नम्बर 10 तोरीपुर भन्ने ठाउँमा बस्छु। मेरो स्वतन्त्र उम्मेदवारलाई पहिलो प्रश्न, तपाईँले अङ्ग्रेजी के अरे सबै स्कुलमा अङ्ग्रेजी पढ्न लगाउँछु भनेर भन्नुभयो नि जुन, त्यो योभन्दा अगाडि अङ्ग्रेजी पढाएको छैनन् र कसैले, त्यो चाहिँ अध्ययन गर्नु भएको छ कि नै? एउटा कुरा। अर्को कुरा, नेकपा एमालेबाट जुन वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ उहाँलाई अर्को कुरा, तपाईँकै पार्टीको के तपाईँको कार्यकर्ता हुन्छ, तपाईँको पार्टीमा आबद्ध मान्छेले वडा अध्यक्षसँग जुन भ्रष्टाचार गरिराख्नु भएको छ भने उहाँसँगै मिलेर खाएको पैसा कति छ मसँग रेकर्ड छ, त्यो कुरा चाहिँ बाहिर ल्याइदिनु होला तपाईँले पनि।
त भनिदिनुहोस् है, तपाईँ आरोप होइन, तपाईँसँग रेकर्ड।
अर्को कुरा तपाईँको कार्यकर्ता कुन कुन मिलेका छन् त्यो कुरा पनि। अर्को कुरा, नेपाली काङ्ग्रेसबाट उम्मेदवार उठेका हर्कु कठेरियालाई तपाईँले अहिलेसम्म गर्न नसक्नु भएको कारण चाहिँ के हो? उम्मेदवार अझ चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त? अब श्यामबम र के अरे प्रकाशजीलाई चाहिँ मेरो केही प्रश्न छैन, तपाईँको आफ्नो कुरा होला र त्यो तिनवटा कुरा।
धन्यवाद, धन्यवाद। यता महिला सहभागीलाई दिनुहोला। कृपया कुरो प्रश्न नदोहोऱ्याउनु होला, पहिला आइसकेका प्रश्न नदोहोऱ्याउनु, नयाँ प्रश्न सोध्नु होला।
धन्यवाद सबैले नमस्कार। मेरो प्रश्न चाहिँ काङ्ग्रेसको उम्मेदवारलाई हो। उहाँले भन्नुभयो नि जुन हाम्रो के अरे नाटाबाट कृपाबाटको कुरा छ नि, वार्ड नम्बर 10 भित्र के शिक्षित व्यक्ति थिएन र उहाँले आफ्नो छोरालाई राख्नुपर्ने वारमा के उहाँले अहिले जितेर पनि आफ्नो छोरालाई राख्नुहुन्छ कि यहाँका जनताले दिएको भोटको कदर गर्नुहुन्छ?
धन्यवाद।
र अर्को प्रश्न पनि छ मेरो होइन, यो स्वास्थ्यमा चाहिँ उहाँले बारम्बार भन्दा पनि पोषणको लागि र महिलाको लागि बजेट छुट्याउनु र यहाँका महिलाको लागि के गर्नु भन्दा पनि एउटा तालिम पनि सञ्चालन नगरिकन र यहाँका जुन दलित र मुस्लिम क्षेत्रका महिलाहरू छन् र उहाँहरूको लागि टार्गेट जुन बजेटहरू थियो त्यो पनि कार्यान्वयनमा आएको छैन, यो कहाँ गयो?
हस्, धन्यवाद। अन्य सहभागीहरू।
सम्पूर्णलाई नमस्कार। मेरो नाम आशा चौधरी। मेरो प्रश्न एमालेका क्यान्डिडेटलाई, जुन अहिले युवा पिँढीहरू एकदमै तीव्र गतिले लागु औषध दुर्व्यसनीमा फसिरहेका छन्, त्यसको न्यूनीकरणको लागि तपाईँको भूमिका के रहनेछ?
धन्यवाद। अन्य सहभागीहरू।
मेरो प्रश्न छ नेकपा एमालेका वडाका अहिलेका जनप्रतिनिधिहरूसँग, तपाईँले शिविरको जग्गा म निशुल्क लाल पूर्जा दिनेछु भन्नुभयो। चुवाको बजारमै एउटा जग्गा तपाईँलाई थाहा होला, अदालतमा मुद्दा छ। तपाईँकै मेयर साहबले रातारातीको 1 बजेतिर कोरोनाको बेला ढलान हाल्नु भएको छ। यसरी नै तपाईँहरू के सार्वजनिक जग्गा वितरण गर्नका लागि अहिले लाल पूर्जा महादेवको साथमा लाल पूर्जा हातमा भन्ने नारा हो। अर्को कुरा, तपाईँ तोरीपुरबाट उठ्नु भएको छ प्रकाश जोशीज्यू, तपाईँलाई अहिलेसम्म थाहा भएन बर्खामा कतिजना मान्छेहरू डुबानमा मरे, कतिजना गर्भवती महिलाहरूको स्वास्थ्य चौकीमा नपुग्दै अकालमा मृत्यु भयो। तोरीपुरको पुलको विषयमा खै त तपाईँले बोलेको? तपाईँले किन बोल्न नसक्नु भएको? तोरीपुरका बासिन्दाहरू तोरीपुरका जनता होइनन्? तपाईँ तोरीपुरबाट उठ्नु भएको छ। श्याम बमजीलाई पनि मैले त्यो प्रश्न गरेँ, तपाईँ पनि त तोरीपुरकै छेउमा बस्नु भएको छ, के तपाईँहरूलाई तोरीपुर पथरिया नदीमा पुलको आवश्यकता छैन? त्यहाँका जनताहरू जनता होइनन्? त्यहाँका बस्ने बासिन्दाहरू बासिन्दा होइनन्? तिग्रीका रोडहरू तपाईँले हेर्नै भएको होला। हिजो अस्ति पनि तपाईँको तिग्रीको ठाउँमा नेकपा एमालेका जनप्रतिनिधिहरूलाई मैले भन्छु, तिग्रीका रोडहरू हेर्नुहोस् त कस्तो खल्डा खुल्डी छन्। के तपाईँले उहाँको त्यो प्रश्न मैले यो गर्छु भनेर तपाईँप्रति के आउन सकेनन्?
हस् हस् देवाजी, धन्यवाद। फेरि दोस्रो चरणमा म आउँछु है, छुटफुटका तपाईँहरू एकदम सिधा प्रश्न राख्नु होला है।
धन्यवाद। मेरो नाम लालबहादुर देउबा, म लम्कीचुहा नगरपालिका वडा नम्बर 10 को बासिन्दा। मेरो प्रश्न चाहिँ नेपाली काङ्ग्रेसका उम्मेदवार हर्कु कठेरियाजीलाई, 2074 सालको निर्वाचनमा पनि केही नाराहरू काङ्ग्रेसले ल्याएको थियो, जुनमा चाहिँ के भनेको थियो भन्दा चाहिँ खेलकुद मैदानको व्यवस्था गरिन्छ भनेर भनिएको थियो होइन। हामी युवाहरूलाई खेलकुद मैदान खै त अहिलेसम्म 5 वर्ष भइसक्यो, खेलकुद मैदान अहिले कसैले पनि बनाएको छैन अहिलेसम्म। र अर्को कुरा के हो भन्दा तपाईँहरूलाई यहाँ हाट बजार यहाँ चुवा बजारमा हाट बजार एउटा हाट बजार ल्याउँछु भन्ने उहाँको प्रतिबद्धता पनि थियो होला सायद, मलाई लाग्छ। तर हाट बजारलाई चाहिँ रिबन काटेर मात्र ओपनिङ गरियो, त्यसपछि हाट बजार सञ्चालनमा कसैले पनि ध्यान दिएन। यो यस्तो किन गरिन्छ त? यो नेपालमा भ्रष्टाचार यसरी किन गरिन्छ त? मेरो प्रश्न हर्कु कठियाजीलाई। धन्यवाद।
धन्यवाद।
ल अब अन्तिम प्रश्न लिन्छ, फेरि दोस्रो चरणमा आउँछु म। तपाईँहरू सबैले जनताका प्रश्नको जवाब दिनुपर्छ, जनताका अगाडि उभिएर। उम्मेद्वारज्यूहरू,
मेरो नाम धनदेवी चौधरी, लम्कीचुहा 10। म स्वयंसेवीको तर्फबाट बोल्दैछु। के भन्, स्वयंसेविका छुट्याएको बजेट आजसम्म कहाँ गयो?
कसलाई प्रश्न हो यो? हर्क कठरियाजीलाई? महिला स्वयंसेविकाको पैसा आएन।
आयो, बजेट छुट्याएको थियो, बजेट आएको
हस्, धन्यवाद। बजेट कार्यान्वयनमा आएन स्वयंसेविकाको। ल अन्य सहभागीहरूको प्रश्न म दोस्रो चरणमा तपाईँहरूको चित्त बुझेन भने तपाईँहरूले फेरि जवाब लिन सक्नुहुनेछ। अब म हर्कजीबाट जान्छु, सिधा जवाब दिनु होला हर्कजी। तपाईँले पार्टी कार्यालय जस्तो बनाउनु भयो वडालाई, अस्त अव्यस्त छ, आफ्ना मान्छे भर्ना गर्नुभयो, भ्रष्टाचार गर्नुभयो, यावत प्रश्न उठाएका छन्, जवाब दिनुहोस्।
एकदम धन्यवाद। पहिलो नम्बर त म वार्डको तर्फबाट गइरहेको छु। पहिलो नम्बर यहाँ आम पब्लिक जनताको माग देखे कि तपाईँहरूले वडा सचिव आफ्नो घरमा राख्नु भएको छ, ठिक? वडा सचिव भनेको नि
तपाईँले कार्यालयमा किन राख्नु भएन वडा सचिवलाई?
अरे बाबा सुन्नुहोस्, वार्ड सचिव मेरो घरमा मैले ठुनेर राख्छु त?
कहाँ जानु भएको छ?
वडा सचिव भनेको यहाँको देशराज चौधरी हो। देशराज चौधरी यहाँको वडा सचिव हो।
तपाईँले निर्देशन दिएर यहाँ कार्यालयमा राख्नुपर्छ नि त।
ल, वडा सचिव यहाँ उसले चाहिँ काम दिइरहेको छ। अब कुनै कुनै बेलामा दुखी बिमारी भएको बेलामा मैले नगरपालिकाको कार्यालयमा हाम्रो जहाँ निकाय छ तपाईँले जानकारी गरेँ, हाम्रो सचिव बिमारी छ। त्यसको बिमारी कस्तो रहेछ, अस्ति पनि हाम्रो भूमिहीन सुकुम्बासी कार्यक्रममा हुँदाखेरि त्यो उसले ढल्यो। हेर्नुहोस्, त्यो बिमारी कस्तो छ, मिर्गीको बिमारी। एक दिन हो, एक दिन ढल्दा हो उपचार गरिरहेको छ, उसले उपचार गरिरहेको छ।
बिरामी हुनुहुन्छ उहाँ, बिरामीको उपचार गराउनु पर्यो नि तपाईँहरूले। यहाँ स्वास्थ्यको कुरा गर्नु भएको छ।
एक दिन बिमारी हुँदाखेरि उसले 7-8 दिन लाग्छ, उठ्न सक्दैन। त्यस कारणले उसको सट्टामा जो साहेब, ल सुन्नु सुन्नु, ल सुन्नु सुन्नु, बोल्न दियो भाइ, बोल्न दियो, बोल्न दियो, अनि सुन्नु, बोल्न त दियो भाइ, हो बोल्न त दियो तपाईँहरू।
तपाईँहरू सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस्, ल सुन्नुहोस् सुन्नुहोस्, ल उहाँको कुरा सुन्नुहोस्, जवाब सुन्नुहोस्। तपाईँहरू
सचिव भनेको सरकारी हो। सरकारी सचिवले दुखी बिमारी भएको बेलामा उसले चाहिँ बिदा लिरहेको हुन्छ, त्यो स्वाभाविक हो। अनि कुनै कुनै बेलामा उसले चाहिँ उसको घरमा इमर्जेन्सीवाला उसले उसको औषधि उपचारको लागि अर्थात् दवाई गर्नको लागि। अनि दोस्रो कुरा छ कि उसले आफ्नो छोरालाई राखेको छ।
बिरामीका कारणले सेवा दिन सक्नु भएन, एउटा जवाब आयो होइन। अब बिरामी भएको कारणले जनताले सेवा पाएनन् एउटा।
उसले दुखी बिमारीको कारणले प्रत्यक्ष जनताको सेवामा घाटा छ।
अर्को तपाईँको 1 लाखका बजेटहरू तपाईँहरूले चाहिँ अनियमितता भएको छ अरे भन्ने कुरा पनि जनताले सोध्नु भएको छ, यसको जवाब दिनुहोस्।
कुन वाला बजेट हो, कहाँको सबै बजेट हो? हामीले पाएको बजेट सुन्नु न भाइ, हामीले पाएको बजेट लम्कीचुहा सबभन्दा सानो वार्ड, जनसङ्ख्याको आधारले भूगोलको आधारले हामी 24 लाखदेखि माथि गइरहेको छैन, 24 लाखदेखि माथि गइरहेको छ। अन्य वार्डमा चाहिँ तपाईँको 35 लाख 36 लाख, त्यहाँ पनि हाम्रो लडाइँ छ।
यहाँ 24 लाख हो तपाईँको बजेट,
हो 24 लाख हाम्रो बजेट 24 लाख मात्रै। अनि 24 लाखमा अहिले चाहिँ हाम्रो 16 लाख रुपियाँ, यो पालि चाहिँ 16 लाख रुपियाँ। अन्य पहिला विकास बजेट 24 लाख आउँथे, अहिले चाहिँ 35 लाख हो। 35 लाख नाइ निमित्त अनियमित कहीँ पनि भएको छैन।
अनियमितता भएको छैन,
16 लाख मध्येमा 9 लाख प्रशासनिक तर्फबाट त्यहाँबाट छुट्याएको छ नगरबाट, अनि 16 लाख विकास गर्नु यस्तो हो।
सबै 16 लाख विकास गर्नु भएको छ।
हो सबै विकास 16 लाख, तपाईँको 9 लाख रुपियाँ प्रशासनिक खर्च, अनि बाँकी सुन्नुहोस् तपाईँको 2 लाख रुपियाँ तपाईँको यो के भन्छन् हाम्रो,
यो बाटो पनि तपाईँले पिचै गर्नु भएन 10 नम्बरमा।
हो म त्यहाँ जाँदैछु। जनसङ्ख्याको आधारले भूगोलको आधारले हामीले माग गर्छौँ, त्यहाँ जनसङ्ख्याको मिटर नाप्छ, के मिटर नाप्छ। तपाईँहरूले हामी नगरपालिकाको कार्यपालिकामा हामी अल्पमत छौँ, नगरपालिकाको कार्यपालिकामा हामीले अल्पमत छौँ, नगरको सभामा पनि हामी अल्पमत छौँ। हामीले हो हामीलाई नगरपालिकाको कार्यालयले अर्थात् नगर प्रमुखले विभेद गरेको छ त्यहाँ,
नगरपालिकाले विभेद गर्यो वडालाई, विभेदका कारण पिच भएन।
त्यस भएन। अब सुन्नु तपाईँको अरे पिच त जनसङ्ख्याको आधारले मानिरहेको छ।
अब पिच किन भएन तपाईँ सिधा जवाब दिनुहोस् न।
तपाईँको विकास भनेको तपाईँको कालो पत्री दशमलव हुनुपर्छ। उसले प्रत्येक साल वर्षेनी चाहिँ जनताको जनसङ्ख्याको भएछ, हाम्रो पनि भएको छ, बिच त भएको छ नि त, हेरौँ तपाईँ कसले भनेको छ छैन।
अन्य वडामा त पिच भएको छैन त, फेरि भएको छ पिच? ए भएको छैन भन्नु भएको छ उहाँले है, पिच भएको छ।
आफ्नो घरको बाटो पिच गर्नु भएको छ उहाँले, आफ्नो घरको बाटो।
फेरि दोस्रो चरणमा प्रश्न सोध्दा उहाँलाई जवाब दिनुहोस्। व्यक्तिगत कुरा हात नलगाउनुहोस् है।
व्यक्तिगत हो। चुहा चोक भनेको मेरो घर हो। चुहा चोकदेखि लिएर तपाईँको ठ्याक्कै सुन्नु चुहा चोकदेखि लिएर पिपरहुवा पेट्रोल पम्पसम्म त्यो 1050 मिटर पिच भएको छ।
जस पिच भएको छ भन्ने यस पिच भाषा भन्ने कुरा तपाईँले भन्नुभएको छ, पिच भाषा।
त्यो बाटोभित्र मेरो घर पनि पर्छ। त्यो हो पिच भएको छ।
अब स्वास्थ्य स्वयंसेविकालाई बजेट छुट्याएन भन्नुभएको छ उहाँले गुनासो।
ल स्वास्थ्य स्वयंसेवकका लागि बजेट छुट्याएको छैन, स्वयं स्वास्थ्य स्वयंसेवकको लागि बजेट छुट्याएको छैन। उहाँहरूले हामीलाई माग गरेका छन्। के माग गरेको छ? हामीलाई टचवाला मोबाइल चाहियो स्वास्थ्य स्वयंसेविकालाई। हामीले भने टचवाला मोबाइल हामी दिन सक्दैनौँ, हामीले दिन सक्दैनौँ। 1 2 3
टचवाला मोबाइल दिनु छैन, अरू सहयोग गर्नु ल।
टचवाला।
धन्यवाद।
अब यहाँ सुन्नुहोस्, नै हामी दिएनौँ, उनीहरूको माग हो, हामी दिएनौँ, नै हामी दिन सक्नु भएन, हामी दिन पनि कोसिस गरेनौँ।
दिन सक्नु भएन तपाईँले
दोस्रो कुरा छ,
होइन, स्वास्थ्य स्वयंसेविकालाई त सहयोग गर्नुपर्छ नि त, उहाँहरूले गाउँमा सेवा गर्नुहुन्छ।
अरे बाबा सुन्नुहोस् न, हामीले त बजेट हुनु पर्यो नि त, सब स्वयंसेविकालाई बाँडिदिउँ हो।
ए बजेट नभएको कारणले दिनु भएन।
बजेट नभएको कारणले 1,60,000 हामीसँग आठवटा चाहिँ स्वयंसेविका छन्, आठवटाको 20 को तले जोड्नु तपाईँहरू पैसा
ल धन्यवाद, ल धन्यवाद, ल धन्यवाद, तपाईँको कुरा बुझ्यो।
हो। अनि बालबालिकाको लागि उहाँले बोलेको, हामीले बालबालिकाको अहिले पनि 25,000 छुट्याएको छौँ स्वास्थ्यलाई, चुहाको स्वास्थ्यलाई।
यस लक्षित वर्गलाई बजेट छ।
लक्षित वर्गलाई तपाईँको दलित, जनजाति, पिछडिएको आदि 2 लाख रुपियाँ हो।
ल
अनि त्यसमा हामी 25,000 स्वास्थ्यमा दियौँ, 25,000 बालबालिकालाई विद्यालयमा।
ल धन्यवाद, फेरि आउँछ, धन्यवाद। पुन्सारामजीलाई दिनु होला माइक्रोफोन। पुन्सारामजी, तपाईँले सामाजिक के काम गर्नुभएको छ अहिलेसम्म?
हजुर, सामाजिक मैले आफ्नो स्थानीय भएको नाताले म यहाँ भवनको काम गरिराखेको हुँ,
त्यो सामाजिक काम हो भवनको काम?
रोजगारी दिइरहेको छु। हाम्रो स्थानीय यहाँको सबै टोल टोलमा मसँग स्थानीय बसिन्दाहरूले टोल टोलमा आएर मसँग रोजीरोटी गरेर तिनीहरू अहिलेसम्म काम गर्दै हुनुहुन्छ।
तपाईँले त्यहाँ मिलेर भ्रष्टाचार पनि गर्नुभएको छ भन्नुभएको छ एकजनाले। कहाँ गर्नुभएको छ भ्रष्टाचार?
म अझसम्म त कहीँ पनि गरेको छैन।
हजुर, उहाँलाई जवाब दिइदिनुहोस् न तपाईँहरू। अब युवालाई लागु औषध दुर्व्यसनी रोक्न के गर्नुहुन्छ भन्नुभएको छ?
युवालाई
लागु औषध दुर्व्यसनीमा फँसिया छन् युवा, तपाईँलाई के योजना छ भनेर एउटाले सोध्नु भएको थियो तपाईँलाई। कसरी रोक्नुहुन्छ तपाईँ? युवाहरू बिग्रिराखेका छन् अहिले।
पीडामा छन्। उहाँको अब गाउँटोलमा हाम्रो यहाँको सरसल्लाह अनि आफ्नो कमिटीमा छ, त्यसमा के
अनि तपाईँ सार्वजनिक जग्गा चाहिँ लालपूर्जा शिविरको दिने कुरा गर्नुभएको छ, चाहिँ रातारात चाहिँ ढलान गर्नुभएको छ भन्ने कुरा आइराखेको छ, उहाँहरूले सोध्नु भएको छ, कसरी दिनुहुन्छ जवाब?
उसको रातारातको बारेमा उसमा मैले थाहा छैन। यो उसको पनि यो हाम्रो के छ भन्दाखेरिमा यो लाल पूर्जाको बारेमा पहल चाहिँ गर्छौँ भनेर उ गरेको हो।
अब तपाईँले के विकास गर्नुहुन्छ भनेर पनि सोध्नु भएको छ, तपाईँ यो वडामा के विकास गर्नुहुन्छ?
यो वडामा म आफ्नो स्कुलको भवनदेखि स्वास्थ्य, खानेपानी ट्याङ्की जस्तै योजना अनुसार पहलको लागि र उसको लागि अगाडि चल्नेछु।
ल धन्यवाद। अब हाम्रो श्याम बमजीलाई पनि प्रश्न थियो, सुशासन शान्तिको बारेमा तपाईँहरूले चाहिँ कसरी कायम गर्नुहुन्छ भन्नुभएको छ।
सुशासन शान्तिको लागि मैले सम्पूर्ण हाम्रा 10 नम्बर वडाका जनताहरूलाई र युवाहरूलाई मैले एक समेटेर उहाँहरूलाई एउटा कुनै एउटा सुशासनको एउटा कार्यक्रम उहाँमाझ ल्याउने छु र उहाँसँग सहकार्य गरेर उहाँहरूप्रति म आशावादी छु कि उहाँहरूले मलाई सहयोग गर्नुहुन्छ। सुशासनको बारेमा उहाँहरूले ल्याएर सम्पूर्ण वडा 10 नम्बर वडाका सम्पूर्ण भाइ बहिनीहरूलाई र उहाँ मेरा मान्यजनहरूलाई सम्पूर्ण राखेर सुशासन बारेमा उहाँहरूलाई एउटा सहयोग भावना राखेर उहाँहरूलाई मैले कार्यक्रम ल्याउनेछु।
तपाईँ पुल निर्माणको, तपाईँ त्यही गाउँमा हुनुहुन्छ, त्यहाँ पुल छैन खोलामा भन्नुभएको छ, पहल गर्नुभयो कि भएन अहिलेसम्म?
म पुल निर्माणको कुरा तोरीपुरको पुलको बारेमा म हजुरलाई भन्छु, उहाँहरूले पनि हुनुहुन्छ, उहाँलाई सोधेँ दाइ के छ त हजुरको अवस्था, हाम्रो यहाँ झुलुङ्गे पुल पनि आएको थियो, के भयो त भन्नु उहाँलाई सोधेको पनि मैले। उहाँले के भन्नुभयो भने चाहिँ होइन हाम्रो केन्द्रबाट उहाँ ठुलो पुल आउँछ, तपाईँ केन्द्रबाट म पुल हाल्ने कुरा म पहल गर्दैछु, पुल हाल्ने कुरा म एउटा जनतालाई पुल चाहिन्छ पहल गर्दैछु।
तपाईँ पुल हाल्न सक्नुहुन्छ कि नभए निर्वाचित भयो भने? जनतालाई पुल चाहिँदैन, त्यहाँ विकास चाहिन्न, खोलामा हिँडिराखेका छन् मान्छे।
खोलामा तपाईँको ठुलो पुल हालिसक्यो, झुलुङ्गे पुलसम्म गर्ने सहयोग गर्छु, म पहल गर्दैछु।
तपाईँ हाल्नुहुन्छ कि हुन्न? तपाईँ पुल निर्माण गर्नुहुन्छ।
पुल निर्माण होइन सहयोग गर्दैछु, म लाग्नेछु हजुरको पहल। कुनै ठाउँमा पनि केन्द्रमा होस्, कुनै ठाउँमा जिल्लामा होस्, कुनै ठाउँमा गएर पनि झुलुङ्गे पुलसम्म पहल गर्नेछु भन्ने मेरो आँट छ हजुरको। र एउटा कुरा लागु औषधको कुरा गर्नुभयो हजुरले, लागु औषधको बारेमा जो केटाहरू छन् उहाँहरूलाई एउटा मैले खेल खेल्ने एउटा गेम खेल्ने एउटा ठाउँ बनाएर लागु औषध गर्ने भाइहरूलाई मैले गेम खेल्ने एउटा सानो एउटा कुनै ठाउँमा एउटा गराएर उहाँलाई एकदम शान्त वातावरणमा खेल खेलाएर मैले उहाँहरूलाई लागु औषधबाट छुटाउने छु भन्ने मेरो।
अब ल प्रकाशजी, तपाईँले पनि पुलका लागि यत्रो पहल गर्छु भन्नुभयो, केही पनि गर्नुभयो भने तपाईँले के गर्नु भएको छ भन्नुभएको छ?
धन्यवाद प्रश्नका लागि।
डुबानको पनि समस्या छ त्यो गाउँमा।
सर्वप्रथम म 7 वर्ष पत्रकारिता गरिरहँदा सबैभन्दा पहिलो चाहिँ पुल चाहिन्छ भनेर लेख्ने पत्रकार म नै हो। सायद कैलाली जिल्लामा नै त्यो पुलको बारेमा लेख्ने पत्रकार पहिलो म हो। करिब सुरु सन्देशदेखि राष्ट्रिय पत्रिकासम्म मैले लेखेको छु। त्यति बेला मैले अहिले किन भनेन भने अगाडि मैले वडाबाट चाहिँ पुल निर्माण गर्न सकिँदैन, त्यस कारणले गर्दा मैले अघि कृषि, स्वास्थ्य र शिक्षाका लागि प्राथमिकता दिनेछु भनेको छु। विशेष गरी म नगरपालिका, प्रदेश र केन्द्रको पहलमा चाहिँ पुल निर्माण हुन्छ।
तपाईँ राष्ट्रिय जनमोर्चाबाट होइन, तपाईँ जित्नुहुन्छ चुनाव, आधार के हो?
हजुर, जितिन्छ। विशेष गरी जनता हो आधार, जनार्दन हो। किनभने पहिलो हामी इतिहास देखेका छौँ। पहिले पनि चाहिँ राप्रपा नेपाल पहिलो पार्टी थियो एक जमानामा, तर अहिले राप्रपा पार्टी सिद्धिएको छ।
जनमोर्चा
त्यस्तै जनमोर्चा पार्टी पनि अहिले एकदमै सानो छ, तर जनता जनार्दन हुन्। यदि जनताले चाह्यो भने जे पनि हुन सक्छ।
अरू उम्मेद्वारभन्दा प्रकाशजी फरक कसरी हो?
म विशेष गरी युवा भएका कारणले गर्दा विशेष गरेर अर्को के छ भने म आफूलाई जित्छु भनेर कसरी तुल्याउन सक्छु भने विशेष गरी सम्पूर्ण जातिहरूलाई, यहाँ रहेका सम्पूर्ण जातिहरूलाई मिलाउन सक्ने उम्मेद्वारको रूपमा मैले आफूलाई लिएको छु।
हस्, धन्यवाद। ल स्वतन्त्र उम्मेद्वार सचिनजी, तपाईँले चाहिँ अङ्ग्रेजी अहिले पढाउनुहुन्न यहाँ?
एकजना यहाँ हाम्रो यहाँका भोटरले चाहिँ प्रश्न गर्नुभएको छ, तर हेर्नुहोस् हाम्रो यो चुवा स्कुलमा, हाम्रो चुवा माविमा गएर हेर्नुहोस्, 1 देखि 5 सम्मको त्यो आधारभूत तहमा चाहिँ अङ्ग्रेजी पढाइ भइरहेको छ भन्ने मलाई भन्नुहोस्। सबैलाई यहाँ जानकारी गराउनुहोस् त, त्यहाँ गएर भन्नुहोस् त्यो छ कि छैन। त्यो हावातालमा चाहिँ भन्ने कुरा आउँदैन है, त्यहाँ छँदै छैन। त्यो चाहिँ म पहल गर्नेछु। त्यो चाहिँ
अब कसरी विकास गर्नुहुन्छ भन्नुभएको छ, योजना के छ तपाईँको भिजन भनेर पनि सोध्नु भएको छ।
विकासको कुरामा चाहिँ अहिले हाम्रो यो निवर्तमानका अध्यक्ष यो 5 वर्षको कार्यकाल गर्दै गर्दाखेरि चाहिँ समावेशी रूपमा चाहिँ यो सम्पूर्ण यो वाडा तहमा, वाडाका अरू अन्य हाम्रो टोलमा चाहिँ यो जस्तै तोरीपुरको सन्दर्भमा समावेशी चाहिँ हाम्रो विकास भएको छैन। तोरीपुरको सवालमा हेर्नुहोस्, सडक चाहिँ स्तर उन्नतिमा चाहिँ कुनै पनि त्यो ग्राभेल बाटोलाई चाहिँ पिच नभए पनि यो सालमा चाहिँ दबाएर अलिकति पिच जस्तै बनाउन सकिन्थ्यो नि।
पिच त उहाँले गर्नुभएको छ नि त, भन्नुभएको छ पिच।
पक्किसकेको नाला गर्नुपर्ने हो। तोरीपुरलाई त अहिलेका त्यहाँका वासीहरूले के भनिरहेछन् भने हामी 11 नम्बर वडा चाहिँ बनाउने पहलमा छौँ। किन भनिरहेछन् त? भएको भए त अहिलेसम्म चाहिँ यो प्रश्न गर्नु पर्ने चाहिँ अवस्था नै थिएन।
तपाईँ यो सब समाधान गर्न सक्नुहुन्छ?
सकिन्छ, सक्छ।
त्यो भिजन छ तपाईँसँग? के गर्नु भएको छ विगतमा तपाईँले वडामा?
विगतमा यहाँ चाहिँ सामाजिक विभिन्न काममा चाहिँ म सामाजिक अभियान
जस्तै विभिन्न भने यो काम गरे भन्नुहोस्, तपाईँले गरेका काम भन्नुहोस्,
यहाँको जुन यो विकास भएको छ त्यो विकासमा म पनि प्रत्यक्ष
तपाईँले गरेका ठ्याक्कै काम भन्नुहोस् न, के काम गर्नु भएको छ?
यहाँका युवाहरूलाई चाहिँ म विभिन्न किसिमका चाहिँ उहाँहरूले चाहिँ तालिमको व्यवस्था अथवा अभिमुखीकरण कार्यक्रम गरेर चाहिँ आफ्नै वार्ड लेभलमा
अब तपाईँको जित्ने आधार भन्नुहोस् त।
मलाई जनताले माया गरिरहेछन्। मलाई खासै उम्मेदवार चाहिँ यो जनताले नै दिएको हो। खासले यो चाहिँ मैले आफ्नै पुगेको छु।
तपाईँ सबका घरमा पुग्नु भएको छ वडावासीको?
सोध्नुहोस् यहाँका सबै जनताहरूलाई सोध्नु,
यहाँका जनताका समस्याप्रति तपाईँ जानकार हुनुहुन्छ?
जानकार छु म। धेरै वार्ड लेभलमा धेरै ठुलो चाहिँ माग छै हुँदैन, धेरै ठुल्ठुलो विकास चाहिँ गर्नुपर्छ भन्ने माग छैन। यहाँको वडा लेभलमा चाहिँ दिनुपर्ने सेवा सुविधामा सहज रूपमा चाहिँ कसरी हामी पहुँच गर्न सकिन्छ त्यसमा विशेष ध्यान दिनु पर्नेछ।
ल धन्यवाद। हर्क कटारियाजी, तपाईँ यो 10 नम्बर वडाका नागरिकका हरेक समस्यामा जानकार हुनुहुन्छ?
एकदम यहाँको समस्या एकदम पहिलो नम्बर चुहाको तोरीपुर, चुहा तोरीपुर जोड्नको लागि पहिलो नम्बर, चुहा तोरीपुर जोड्नको लागि पहिलो नम्बर पुलको समस्या।
के हो यहाँको समस्या प्रमुख अहिले? तपाईँले 5 वर्ष पुलको पहल गर्नु भएन?
सुन्नुहोस्, हामीले वडाको सिफारिसबाट लम्कीचुहा वार्ड नम्बर 10 को सिफारिसबाट नगरको सभाबाट चुहा तोरीपुर पथरिया नदीमा मलभङ्गा जोड्ने हामी नगरसभाबाट सङ्घमा पठाएको छौँ, नगरसभामा छ।
हाम्रो वडाको बजेटले भ्याउन सक्दैन, नगरको पनि भ्याउन सक्दैन। हामीले
केन्द्रमा पनि त तपाईँहरूकै सरकार छ नि अहिले त।
कहाँको अहिले आयो सरकार, हाम्रो सरकार त अहिले आयो, हिजो सरकार त कसको छ त्यहाँ?
केन्द्रमा
केपी ओलीको सरकार छ। त्यति बेला हामीले नगरसभाबाट पास गरेर तोरीपुरको पुल र सुतैयाको पुल हामी सँगमा पठाएका छौँ। दोस्रो कुरा चुवा अस्पतालको पुल तिग्री जोड्ने र तपाईँको तिग्री र बनखेत झाला टोल जोड्नको लागि हामी यो प्रदेश सरकारमा नगरको सभाबाट पठाएको छौँ।
अब पहल गर्नुहुन्छ तपाईँ?
पहल भइरहेको छ एकदम मजाले।
तपाईँ जित्नुहुन्छ फेरि चुनाव?
म जितेको छु अहिले पनि
अहिलेको चुनाव जित्नुहुन्छ? अहिले चुनाव
मजाले जितेको छु, म चुनाव जितिसकेँ।
आधार के हो? आधार के हो?
मैले जनताको समाजको सेवा गरेको छु। यहाँ विकास निर्माणमा मैले सबैसँग राय सल्लाह लिएको छु। 50 सय अस्पताल ल्याउँदाखेरि मैले यहाँ बजारवासी चुहावासी सम्पूर्ण
तपाईँहरू एक्लै चुनाव लड्न सक्नु भएन, गठबन्धन गर्नुभयो।
गठबन्धन त अब माथिको निर्देश भयो, हामी मान्नुपर्छ। हामी ग्रास लेभलको नेता हो,
एक्लै चुनाव एक्लै लड्न सक्नुहुन्थेन तपाईँ?
हामी एक्लै पनि जितेको थियौँ, तर हाम्रो नीति निर्देश त मान्नु पर्यो। नीति निर्देश मान्यौँ, केन्द्रको त्यो गठबन्धन मन्जुर भएमा हामी चुनाव जितेका छौँ।
तपाईँ जित्नुहुन्छ?
मजाले जितिसक्यौँ, घोषणा मात्र बाँकी।
धन्यवाद। तुलसारामजी, तपाईँहरू तीन तीन दल एकातिर छन्, गठबन्धन यत्रो बलियो छ, तपाईँ एक्लै चुनाव लड्नु भएको छ, जित्नुहुन्छ चुनाव?
जित्नुहुन्छ, जित्नुहुन्छ।
कसरी जित्नुहुन्छ?
म यो ठाउँमा यो हाम्रो जनताहरूलाई सेवा सुविधा आफ्नो ठाउँमा सबै फिल्ड घुम्दाखेरिमा ठाउँ ठाउँमा मैले सबै कुरा बुझेर सहयोग गरेँ।
कङ्ग्रेस, माओवादी केन्द्र, समाजवादी ठुला भनिएका दल एकातिर छन्, गठबन्धन गरेका छन्, यत्रो प्रचार प्रसार गरेका छन्। तपाईँले के गर्नु भएको छ यहाँ? अहिले चुनावी अभियान कसरी अगाडि बढाउनु भएको छ?
चुनावी अभियानमा ठाउँ ठाउँमा पहिल्यैबाट घुमिराखेको छु। कुन ठाउँ छ, के छ, कुन तरिकाले जानुपर्ने छ भनेर सबै सल्लाह लिएर म गाउँघरमा बरघरदेखि यो हाम्रो भलमस्तासम्म सबै बसेर मैले सबै छलफल गर्दै आइराखेको छु, कुन तरिकाले जानुपर्छ भनेर। त्यसको लागि
तीन दल एकातिर छन्, अरू स्वतन्त्र उम्मेदवार छन्, अन्य पार्टी पनि छन्, नागरिक उन्मुक्ति पार्टी छ, अहिले त नयाँ आएको पार्टी छ, त्यो पार्टीसँग ढकिया, त्यसरी तपाईँ एक्लै प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? त्यो आँट छ तपाईँसँग, त्यो हिम्मत छ, त्यो साहस छ?
छ
जित्नुहुन्छ चुनाव?
जित्नुहुन्छ,
चुनाव जित्नुहुन्छ?
जित्छु। मसँग अगाडि पछाडि पनि मान्छे
कति छन्?
अगाडि पछाडि
आफै आइरहेछ कि पैसा दिएर तपाईँहरू चाहिँ खर्च गर्नु भएको छ चुनावमा?
पैसा दिएर कसैले खर्च गरेको छैन, अहिलेसम्म खर्च गरेको छैन,
कति खर्च गर्नु भएको छ चुनावमा तपाईँले? केही पनि गर्नु भएको छैन खर्च?
खर्च गरेको छैन, आफ्नो जेबबाट छैन, पार्टीले दिएको छैन।
छैन? कहिले पार्टीले दिएको छ? कसरी खर्च गर्नु भएको छ? माइक छ, यत्रो छ, यहाँ झन्डा छ,
हामीले यहाँबाट यो हाम्रो संस्थाबाट 20-20 25-25 हजार रुपियाँ जुटाएर त्यसमा यो
चन्दा उठाउनु भएको छ,
चन्दा उठाएको छैन। हामीले सहयोग गरेको छौँ। हामी सदस्यहरूले सहयोग गरेर हामीले यो उनीहरूको यो घरदैलो कार्यक्रममा खाना र उसको व्यवस्था चाहिँ गरेको छौँ।
जनताले गर्नु भएको छ।
यो हाम्रो यो घरदैलो कार्यक्रम गर्नेहरूलाई खानाको लागि व्यवस्था गरेको छ।
अब श्यामजी, तपाईँले कति खर्च गर्नु भएको छ?
पैसाको मामलामा हामीसँग पार्टी हाम्रो नयाँ हो, भर्खर जन्मिएको पार्टी हो। हामीले पैसा अहिलेसम्म हामीले कुनै जनताबाट पनि पैसा मागेका छैनौँ र हामीले पार्टीबाट पनि पैसा लिएका छैनौँ, मागेका छैनौँ।
कसरी चुनाव प्रचार
हामीले आफ्नै हिसाबले हामीले खर्च जुटाउने मैले आफ्नै घरबाट 2-4 रुपियाँ जो पेट्रोल हाल्छौँ, हामीसँग धेरै मान्छेले खर्च अहिलेसम्म मैले खर्च गर्ने पनि छैन।
कसरी खर्च गर्नुभएको, कहाँबाट जुटाउनु भएको छ? कति कति खर्च गर्नुहुन्छ तपाईँ भन्नुहोस् त?
हजुरको जनतालाई हामीले 1 रुपियाँ खुवाएको पनि छैन, 1 रुपियाँ हाम्रो झन्डा पनि मैले धेरै हाम्रोसँग झन्डा पनि कुरा गर्नुहुन्छ, मसँग 10वटामा झन्डा बनाएको छु मैले, त्यति हो खर्च हाम्रो।
त्यति हो खर्च? अनि खर्च नगरी चुनाव जितिन्छ?
खर्च चुनाव जित्छौँ हामी, जनताको माझमा छौँ, जनता हामीले विश्वास गरेछन्। यसपालि जित मेरो हो, निश्चित छ हाम्रो ढकिया चुनाव जित्छ भनेर आशा छ।
किन ढकियामा दिन्छन् मान्छेले भोट अहिले?
जनताहरूले बुझिसकेका छन्, काङ्ग्रेस बुझेछ, माओवादी बुझेछ, एमाले बुझिसकेका छन्। जनता अब हाम्रो यो नागरिक उन्नति पार्टीप्रति विश्वासका साथ हामी जित्छौँ भन्ने आशा पुरा, हामी 1 रुपियाँ खर्च नगरिकन पनि हामी जित्छौँ भन्ने आशा पुरा छ। र एउटा कुरा बाटो विकासको कुरा गर्नुहुन्छ सर, हामीहरू यो
अब हर्क कटारियाज्यू, होइन चुनाव खर्च नगरी जितिन्न भन्छन् है।
जितिन्छ सर। हामी खर्च एक पैसा खर्च गर्दैनौँ, कुनै खर्च हामीसँग 2-3टा मात्रै मोटरसाइकल छ, हामी हिँड्छौँ।
हेर्नुहोस् त यहाँ प्रचार प्रसार झन्डाहरू हेर्नुहोस्, यहाँ माइक।
हामी आफ्नै घरबाट पेट्रोल खर्च हामी आफै हालेको छौँ र मान्छे हामी जनता साथीहरू छन्।
अन्त्यमा फेरि योजनामा तपाईँहरूको आउँछ। हर्क कटारियाजी, तपाईँले कति खर्च गर्नु भएको छ चुनावमा अहिले?
अहिलेको चुनावमा,
कति खर्च गर्नु भएको छ अहिलेको यो?
अहिलेको चुनाव हाम्रो त भर्खर ओपनिङ भइरहेको छ।
अब
हाम्रो नेपाली काङ्ग्रेस पार्टीबाट झन्डा पम्पलेट आदि आइरहेको छ। हामी खर्चै गरेको छैनौँ।
झन्डाका खर्च कति गर्नुहुन्छ तपाईँ? अब
अनि खर्च गर्ने काम के छ त? हामीले त पार्टीको झन्डा पम्पलेट पार्टीले बुझाइदिएको छ, हो दिएको छ।
पार्टीले दिएको छ, यहाँबाट तपाईँले केही खर्च छैन?
ना हाम्रो केही पनि छैन, हामी त पार्टीको निर्देशमा चल्ने हो। झन्डा पोस्टर त्यही दिइदिएको छ।
ल धन्यवाद। प्रकाशजी, तपाईँले कति खर्च गर्नुहुन्छ? यहाँ आचार संहिताको कुरा पनि छ, झन्डाहरू हेर्नुहोस् त यो।
मैले चाहिँ अहिलेसम्म 1 रुपियाँ पनि खर्च गरेको छैन।
अनि 1 रुपियाँ खर्च नगरी चुनाव जितिन्छ?
नै यस्तो छ, अब भर्खरै हामी ग्रास लेभलमा गइरहेछौँ। यहाँभन्दा अगाडि हाम्रो गठबन्धनको कारणले गर्दा उम्मेदवार ऊ भएको थिएन। त्यस कारणले गर्दा के हुन्छ भने जो नेता खर्च गर्छ, जनताले अहिले के बुझेका छन् भने जो नेता खर्च गरिरहेछ त्यो नेतालाई जिताउनु भनेको भ्रष्टाचार निम्त्याउनु हो। किनभने अहिले हामी खर्च गर्छौँ, अहिले हामी 50 लाख खर्च गरौँला, यदि हामी आफ्नो जेबबाट खर्च गर्ने भने पछि जनताकै रुपियाँबाट असुल गर्ने हो नि। त्यस कारणले गर्दा जनताले के बुझेका छन् भने जसले धेरै खर्च गर्छ त्यसलाई जिताउनु भनेको भ्रष्टाचार निम्त्याउनु हो।
त्यो बुझ्छन् जनता, तर त्यो कार्यकर्ता त उसैलाई भोट हाल्छन् फेरि।
यस्तो छ, जनताले अहिले बुझिसकेका छन्, पहिले बुझेका थिएन, तर अहिले धेरै नेताभन्दा जनता चलाक भइसकेको अवस्था छ। त्यस कारणले हामी जनता जित्छौँ।
सत्यनजी, तपाईँले कति खर्च गर्नु भएको छ?
मैले चाहिँ अब स्वतन्त्रबाट उम्मेदवार दिएको हुनाले चाहिँ व्यक्तिगत खर्च चाहिँ झन्डामा चाहिँ लागेको छ।
तपाईँ के हो चुनाव चिन्ह?
चुनाव चिन्ह मेरो चाहिँ कैची। सुन्नुहोस्, अनि यो खर्चको कुरा आयो होइन, मलाई चाहिँ यो यहाँका भोटरले तपाईँ उठ्नु, स्वतन्त्रबाट उठ्नुहोस् भनेर जब मलाई चाहिँ आँट दिइसक्यो, जनताले उठाइसकेको अवस्था छ यहाँ।
तपाईँ आफै उठ्नु भएको कि जनताले भनेर उठ्नु भएको? अनि यत्रो उम्मेदवार छन् पार्टीको, त कुन जनताले उठायो तपाईँलाई?
यहीका जनताले जनता अहिले राजनीतिक दबाब छ, जनताले चाहिँ आफ्नो मनपर्ने भोटरलाई सुन्नु, आफ्नो भोटर आफ्नो मनपर्नेको उम्मेदवारलाई चाहिँ भोट सुन्नु
तर तपाईँ स्वतन्त्र जति भने पनि पछि पार्टीका कार्यकर्ताहरू उहाँहरूलाई भोट हाल्नुहुन्छ, उहाँ कार्यकर्ताहरूले भोट हाल्छन् तपाईँलाई अरू पार्टीको, कङ्ग्रेसको, एमालेको
हाल्छन्, यो अवश्य हाल्छन्। सम्पूर्ण यो उम्मेदवारका यो अहिले विकल्प थिएन त्यो बेला, जब म स्वतन्त्र उम्मेदवार दिइसकेपछि भोट हाल्ने अब चाहिँ विकल्प भयो, नत्र हामी चाहिँ यो 30 गते चाहिँ कसलाई भोट हाल्ने भन्ने प्रश्न गरिरहेको थिएँ। अहिले चाहिँ
होइन, पार्टीका कार्यकर्ताहरू तपाईँले भोट हाल्छन्,
हाल्छन्, अवश्य हाल्छन् र मेरो जित चाहिँ सुनिश्चित छ। यो चाहिँ म तपाईँलाई लेखेर दिन्छु। ल, मजाले जित्छु।
जित्नुहुन्छ।
माया म जनताहरूसँग माया पाएको छु। खर्च मैले छैन, खर्च मलाई गर्नुपर्ने आवश्यक छैन।
खर्च गर्नुभएको छैन। वरिष्ठ पार्षदले राति राति घरमा गएर कार्यकर्तालाई जनताले भन्छ
उहाँहरूले स्वयं आफ्नै पेट्रोल रिचार्ज खर्च आफै आफ्नै खर्च व्यवस्था गरेर मसँग चाहिँ खटिरहेछन् भनेदेखि मलाई चाहिँ के कुनै ग्रुप मलाई चाहिँदैन।
तपाईँ एक्लै हिँड्नुहुन्छ कि ग्रुप छ तपाईँसँग?
हेर्नुहोस्, सबैले म साथ दिन्छु, हामी घरैदेखि तपाईँ चाहिँ आउनु पर्दैन भनिरहेछन्।
हस्, धन्यवाद। अब सहभागीहरूको केही प्रश्न छुटेको केही कुराहरू राख्नुहुन्छ, एकदम छोटकरीमा है, तपाईँहरू धेरै समय छैन हामीसँग, एकदम छोटोमा ठ्याक्कै प्रश्न राख्नुहोस्।
मेरो चाहिँ नाम रोगबहादुर शाही, लम्कीचुहा नगरपालिका वडा नम्बर 10 हो। म यहाँकै बासिन्दा हुँ। अब पहिलो प्रश्न त मेरो नेकपा एमालेको उम्मेदवार भाइलाई छ। भाइले भन्नुभयो खड्डा खड्डा, यो खड्डा पुर्नुभन्दा पनि तपाईँले घर कति कति राति ढलान गर्नुभयो। अनि हाम्रो अब तेस्रो कुरा, अब भाइले अब यसमा आउँदै गर्नेको यो 30 गतेको चुनावमा भाइले अब यो लाल पूर्जा दिने क्रममा पार्टीको कुरामा के के गर्नुहुन्छ भाइबाट यो कुरा मैले अब
त्यो आइसकेको छ जवाब। ल धन्यवाद, धन्यवाद। लाल पूर्जाको कुरा गर्नुभएको छ, ल जवाब पनि लिइहाल्छु। पुन्सारामजी, तपाईँ लाल पूर्जाको कुरा उठाउनुभयो,
यता सुनौ, सुतैयामा झुलुङ्गे पुल आएको थियो, यताउता खाल्डा खुल्ली पनि खनिए, सामान पनि आयो, त्यो कसले कुल्यायो होला अहिले जनता जान्न चाहन्छन्।
ल धन्यवाद। कृपया त्यसलाई चाहिँ त्यो नछोइदिनु होला साउन्डलाई, अलिकति डिस्टर्ब आइराखेको छ। कसले खायो बजेट? त्यो फुलको बजेट।
त्यसको बजेट पूर्व अध्यक्षको पालो उहाँ
लाल पूर्जाको कुरामा प्रश्न पार्नुहोस्,
लाल पूर्जा पहल गर्ने हो,
पहल गर्ने।
हाम्रो सरकारले पहल गर्ने हो।
ल अध्यक्ष, त्यो फुलको बजेट कहाँ गयो भन्ने भन्नुभएको छ, त्यो भनिदिनुहोस् है प्रश्न,
हामीले निर्वाचित भएको 2074 हो। हामीले निर्वाचित भएको 2074मा त्यो झुलुङ्गे पुल आएको 2072-73 को बजेट हो। त्यो मलाई कुनै पनि जानकारी छैन।
त्यो जानकारी छ। धन्यवाद। अब अन्त्यमा उहाँलाई दिनुहोस् माइक्रोफोन, एकदम छोटकरीमा भन्नुहोस् है, सिधा प्रश्न राख्नुहोस्।
मेरो लम्कीचुहा 10 नम्बर हो भन्ने म मेरो सुतैया तपाईँको टिग्री मेरो गाउँ हो।
प्रश्नको लागि हो के प्रश्न हो?
मेरो प्रश्न भनेको हाम्रो यहाँको बाटो पनि पिच भएको छैन। हाम्रो हर्कचन्द कठेरिया उठिसकेपछि हामीले जिताएको यो पहिला भने हाम्रो धाराको पनि कहाँ भइगयो, अझैसम्म पनि हाम्रो त्यहाँको बाटा खुलेका छैनन्। हामीहरूको भनेको चाहिँ एमाले जिन्दाबाद भनेर हामी यहाँबाट जान्छौँ।
ल धन्यवाद।
मैले अघि पनि एउटा प्रश्न गरेको थिएँ कि खेलकुद मैदानको व्यवस्था गरिनुपर्छ भनेर, तर यहाँ कसैले पनि सुन्दैन, फेरि प्रश्न पनि उठाइदिएन। We youth are always neglected by political leaders as well as the political party and we the journalists also. Why?
ल हर्कजी,
Question may be asked.
एउटा नेकपा एमाले भाइ पुन्सारामजीले भन्दै गर्दा अघि मैले एउटा कुरा के लाग्यो भने घर ढलान गर्छु, रोजगार दिन्छु भन्ने उहाँले भनाइ भनेर जानुभयो। र म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दा मेरो दुई कार्यकाल, एउटा कार्यकालमा सदस्य थिएँ, एउटा कार्यकालमा अध्यक्ष भएँ। त्यस मेरो पालामा दुईटा भवन बन्यो। अनि भाइलाई स्वयं मैले बोलाएर मैले ठेका दिएको छु। उहाँहरूले चाहिँ अब सम्पूर्ण जनताहरूले रोजगार दिनुभयो, काम गर्नुभयो, उहाँहरूको धन्यवाद छ। दुईटा भवन पनि बनाउनु भयो र त्यसमा विद्यालयहरूको
तपाईँ प्रश्न राख्नुहोस्। प्रश्न के हो तपाईँको?
प्रश्न मेरो भनेको आफू जुन जनप्रतिनिधिले मतदाताको भोट दिएर जिताउनु भयो, त्यो जनप्रतिनिधिले यो देशको विकास, वडाको विकास गर्नुपर्छ, शिक्षा, स्वास्थ्य, रोजगारहरू पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। म एउटा नेपाली काङ्ग्रेसको प्रदेश खको प्रदेश सदस्यको नाताले गर्दा पनि मैले दुई शब्द बोल्न पाएँ र
बोल्ने भनेको उहाँले भवन बनाउनु भयो, राम्रो काम गर्नुभयो भन्नु खोज्नुभयो हो?
भवन ठेका लिएर उहाँले बनाउनु भएको कुरो सही हो। अध्यक्षको भवन कहिले दिएको?
म बोलेँ, धन्यवाद। मेरो नाम नौरथा खड्का हो, लम्कीचुहा नगरपालिका वडा नम्बर 10 हो। र अहिलेका जनप्रतिनिधि उम्मेदवार यहाँ आउनु भएको छ, उहाँहरूलाई सर्वप्रथम त म नमस्कार गर्न चाहन्छु। यहाँको हाम्रो हर्क कठरियाज्यूलाई म प्रश्न गर्न चाहन्छु, जुन स्वरोजगार कार्यक्रम आयो, वर्ष वर्षै 3-4 वर्ष भयो, कति वर्ष भयो मलाई त थाहा छैन, म वडाको नजिकको मान्छे हो। त्यसैले उहाँले स्वरोजगारमा आफ्नो नाता गोता भाइ बहिनी सारा हाल्नु भएको छ, यहीँनिर हुनुहुन्छ उहाँ।
कृपया शान्त शान्त, कृपया शान्त बस्नु होला।
किनभने यो एकजना
यो राजनीतिक भाषण गर्ने थलो होइन, शान्त।
व्यक्तिको त्यहाँ के अरे जग्गाको प्लानिङ हुँदैछ।